सबैजनालाई जय मसीह अनि नमस्कार अनि शुभ बिहानी अनि गुड मर्निङ भन्न चाहन्छु। आज बिहान पनि म सदाको जस्तै यो बाइबलको पदहरू पढ्दैछु। आज चाहिँ मैले याकुब 1:2लाई पढ्दैछु, किनकि यो हामी सम्पूर्ण विश्वासीहरूलाई चाहिँ हामीलाई यो विश्वासको जाँचमा पर्नेहरूको लागि र म आफैको लागि, विशेष गरेर म आफै र मेरो परिवारको लागि आज परमेश्वरले यो वचन दिनुभएको छ। म यसलाई पढ्न लागेको छु। यहाँ यस्तो लेखिएको छ माथि, कष्ट र परीक्षाहरू। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। हालेलुया, आमेन। यो वचन पढाइबाट परमेश्वरको महिमा हुन सकेको होस्। र आज मलाई बिहान उठेर यो वचन पढौँ पढौँ लाग्यो र हामी सम्पूर्ण विश्वासी जनहरूलाई चाहिँ हामीलाई सुरुमा चाहिँ एकदमै सुरुमा आउँदैन रहेछ। एक वर्ष डेढ वर्ष गर्दै गएपछि चाहिँ हामीलाई चाहिँ एकदमै विश्वासको जाँच हुने रहेछ। अनि हामीलाई चाहिँ विभिन्न किसिमको हुनसक्छ, कोहीलाई बिरामी, कोहीलाई आर्थिकको समस्या, कोहीलाई अब विभिन्न किसिमको हुँदो रहेछ। र हामी विश्वासी सम्पूर्ण जनहरूले चाहिँ परीक्षा आउँदैन, हामी यो प्रार्थना गर्नु पर्दैन, त्यत्तिकै सजिलो हुन्छ भन्दै हिँड्न चाहिँ नपर्ने रहेछ। र हिँड्ने हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँहरू गलत बोल्दै हुनुहुन्छ। प्रत्येक विश्वासीलाई यो दुःख कष्ट।